माली गाउँदेखि अलिकति मासतिर हाँडी गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनल ज्योति एसएबी स्कुल, माली गाउँ, वडा नम्बर 5, हाँडी गाउँ मार्ग भनेर तपाईँहरू एड्रेस देख्न सक्नुहुन्छ। म यसैको अगाडि छु। अब यहाँ के भइरहेछ त हेरौँ भन्न चाहन्छु। यो काठमाडौँ महानगरपालिका बालेन सुनिता सिटीमा के के काम भइरहेछ, प्रमुख कामहरू। आजभोलि केही समय यता काठमाडौँमा धेरै काम भइरहेछ। त्यसमध्येका प्रमुख कामहरू काठमाडौँ महानगरपालिकाभित्र भइरहेको कामहरूको जानकारी लिन चाहन्छु। यहाँ यस्तो काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ रङरोगनको कामहरू भइरहेछ, भित्ता रङरोगन गर्ने काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी यो भित्ताको रङरोगनको काम भइरहेको स्थानमा छु। यस्तो काम भइरहेको छ। हामी यो अलिकति टाढैबाट हेरौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो हाँडी गाउँमा यसरी भित्तामा रङरोगन गरेर विभिन्न चित्र विचित्रहरू यसरी कोरिएर लेखिएको छ। आर्टिस्टहरूले आर्ट गरेको देख्न सकिन्छ। म यसरी जाउँ है त पारिपट्टि। यहाँ गाडीहरू ओहोरदोहोर गरिरहेको अवस्था छ। यो कहाँबाट कसले गरेको रहेछ त हेरौँ, यो बुझौँ। यहाँ सवारी साधनहरू आदान प्रदान भइरहेछ। म पारी क्रस गर्न अलिकति असमर्थ छु, त्यसैले एकछिनपछि म पारी गएर बुझ्नेछु। यो वालमा पेन्टिङ गरिरहेको अवस्था यस्तो छ, सुन्दर पेन्टिङ गरिरहेको। यो कसले गरेको हजुर? यो महानगरपालिकाले हो?
हजुर हो।
ए हजुर, यो पुरै माथिसम्मै गर्ने हो कि?
मानव अहिले चाहिँ अब यो लास्ट सकिन लाग्यो। यो अब हाम्रो प्रोजेक्ट चाहिँ अब 15,000 स्क्वायर फिट गरिसकियो।
ए सकिन लाग्यो। हजुर,
अरू अरू ठाउँहरू 10 ठाउँमा सक्यो, अब लास्ट सकिसक्यो।
ए हजुर, ए 10 ठाउँमा सकिसक्नु भयो। कता कता भइरहेछ हजुर? भयो योभन्दा अगाडि चाहिँ
ए हुन चाहिँ अब उहाँ के अरे सुन्धारा भयो, रङ्गशाला अनि प्रदर्शनी मार्गको हजुर सबै त्यो भयो।
सुन्दरा भयो। ए त्यो रङ्गशाला अगाडिको पनि। ए हजुर,
कोटेश्वरमा यता के भन्छ यो के अरे कभर महलमा, अनि यहाँ हाँडी गाउँको तल ओह्रालोमा पनि।
ए हजुर, ओह्रालोमा पनि छ। ए हजुर, ल हस् हस्, धन्यवाद। त्यही बुझ्नु भनेको रहेछु।
हजुर के ब्लग बनाउनुहुन्छ?
हजुर हजुर,
यो उमेरमा यतिको इनर्जी मैले त खतरा लाग्यो नि।
सबैले त्यसै भनेका छन्, त्यही भएर मलाई पनि जाँगर चलिरहेछ।
आमामामा।
अब बुढेसकालमा
यो MT-19 कुन चाहिँ हो? यो गोप्रो हिरो 13 लेटेस्ट।
यो गोप्रो 13 हिरो, हजुर हजुर, लेटेस्ट हो।
ओ ल बा, मलाई एकदम तपाईँलाई देखेर मलाई जोस चल्यो है।
ल धन्यवाद, तपाईँहरू पनि गर्नुहोला।
म पनि गर्छु, तर हजुरलाई देखेर झन् इनर्जी आयो।
हो तपाईँहरू हो गर्नुहोस् गर्नुहोस्।
यतिको बुढा मान्छेले ब्लग बनाउँदै हिँड्दा होइन?
ए झन् गर्नुपर्छ, बुढो भएपछि हेर्नुहोस् पछि बिमार हुन्छ, बुढो पछि नि बिमार हुन्छ, रोग लाग्छ है त।
आम
हजुर गर्नुहोस् है, हजुर गर्नुहोस्, गर्नुपर्छ।
हस्, दामी दामी बा, एकदम एकदम दामी दामी
तपाईँहरूको झन् साह्रो यो गर्दै बनाउँदै हो नि त, कन्टेन्ट थुप्रो मिल्छ नि तपाईँहरूलाई।
हो नि। हो, हस् हस् बा, हस्, खुसी रहनु।
हस् धन्यवाद, हस् धन्यवाद, शुभकामना है यहाँलाई, शुभकामना।
हस् हस्, धन्यवाद।
ल यस्तो काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो वाल पेन्टिङ गरेर यहाँ तपाईँहरूले देखिहाल्नुभयो। महानगरपालिकामा चमत्कारै चमत्कार काम भइरहेछ। यो बालेन सुनिता सिटीको काम हेरेर चाहिँ हामीलाई चाहिँ एउटा ऊर्जा र उदाहरणीय काम हो। सबैले यसरी गरौँ, टोल क्षेत्रको विकास गरौँ भन्न चाहन्छु। यसरी अगाडि बढौँ। यस्तो छ यो ठाउँ कहाँ होला तपाईँलाई म फेरि बताउन चाहेँ। यो माली गाउँ, यो हाँडी गाउँ वडा नम्बर 5 काठमाडौँ क्षेत्रमा पर्दछ। म तपाईँलाई यस्तै गरेर अन्य क्षेत्रतिर पनि तपाईँलाई म पुर्याउन चाहन्छु। म हाँडी गाउँ हुँदै टङ्गालमा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ निकै सुन्दर लाग्यो मलाई, त्यसैले मैले चाहिँ यहाँ यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। म अहिले टङ्गालमा छु, टङ्गालको दृश्य देखाइरहेको छु। त्यो सुन्दर ठाउँ रहेछ।
यो सुन्दर ठाउँ, मनमोहक ठाउँ, एकान्त ठाउँ र फुलबारी बगैँचा, सुन्दर वातावरण, हरियाली, रुखपात, फुल बगैँचाले सजिएको घरहरू रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर यो ठाउँ, अति सुन्दर मनमोहक ठाउँ रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मालिङ्गोको घारी ढुङ्गै ढुङ्गाले कुदिएको यो सुन्दर बजार बस्ती रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पर्यटकीय क्षेत्र रहेछ। यस्तो सुन्दर ठाउँ र भएको हुनाले तपाईँहरूलाई मैले चाहिँ यहाँ भ्रमण गराउन चाहेँ। आउनुहोला। यो टङ्गाल क्षेत्र हो, काठमाडौँ टङ्गालमा रहेको यो स्थान। सुन्दर बजार बस्ती रहेछ, सुन्दर बजार बस्ती, पर्यटकीय क्षेत्र, विभिन्न सेवा सुविधाले उपयुक्त ठाउँ भन्न चाहन्छु। यस्तो सुन्दर बजार बस्ती देख्न सक्नुहुन्छ। म यसैको अगाडि छु। सुन्दर भवनहरू पनि देख्न सकिन्छ। यसरी सुन्दर बजार बस्ती देखाउँदै म अगाडि लागिरहेको छु। काठमाडौँ महानगरपालिका के काम भइरहेछ, कस्तो किसिमको डेभलपमेन्ट भइरहेछ, हामी हेर्दै जाउँ भन्न चाहन्छु। हाँडी गाउँ टङ्गालको केही दृश्य देख्दै हामी यहाँ नारायणहिटी दरबार अगाडि आइपुग्यौँ। हामी दरबार मार्गमा छौँ। हामी यहाँ दरबार मार्गको धेरै चर्चा छ अहिले। हामी दरबार मार्गको यहाँ भ्रमण गरौँ। यहाँ दरबार मार्गको कुरो जताततै मिडियामा चर्चा छ। यहाँ दरबार मार्ग धुमधामका साथ सजावट गरिरहेको अनि यहाँ ग्रेनाइट ओछ्याइएको भन्ने कुरो ठुलो चर्चा छ मिडियामा जताततै। अब म पनि आएँ, हेरौँ के कस्तो छ यहाँको दृश्य। अब कस्तो मार्बल ओछ्याइएको छ त हेरौँ है त। तपाईँहरू मेरा आदरणीय दर्शकवृन्द साथीहरू, तपाईँहरूले हेर्नुहोला मेरो भिडियो मार्फत पनि। अब हेर्नु भएको छैन भने हेर्नुहोला। यहाँ धमाधम बनिरहेको छ। यहाँ यसरी ढलान गरिएको छ, पारिपट्टि पनि ढलान गरिएको छ, अब यता पनि ढलान गरिएको छ। रुखहरू छाँटिएका छन्, रुखका फेदमा यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ढलान गरिएको छ। बिजुली अन्डरग्राउन्ड गरिएको छ, देख्न सक्नुहुन्छ यसरी। अब रुखहरू यसरी छाँटिएका छन् अनि यसरी यो भुइँमा ढलान गरिएको छ ग्रेनाइट ओछ्याउनको लागि। पारिपट्टि पनि त्यस्तै बनाइएको रहेछ। अब तपाईँलाई सरसर्ती मैले सरसर्ती देखाउन चाहेँ कता कता के के भइरहेछ। अब यहाँ चाहिँ ढलान गरिसकिएको रहेछ, ग्रेनाइट ओछ्याउनलाई ठिक्क पारिएको छ भने पारिपट्टि पनि त्यस्तै छ है साथीहरू। अब यहाँ हेरौँ त तलतिर के के काम भइरहेछ हेरौँ। म यो दरबार मार्ग क्षेत्रमा छु, यहाँ काम भइरहेको क्षेत्रमा छु। अब यसरी अगाडि बढेँ म। यसरी धमाधम काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ व्यवस्थापनले सामानहरू तयारी अवस्थामा राखिएको छ। यसरी ग्रेनाइट कटिङ गरिएको अवस्था छ। अब म यता पारिपट्टि पनि त्यसरी नै तयारी अवस्थामा छ, काम धमाधम हुनलाई तयारी अवस्थामा छ। यसरी ओछ्याइएको रहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ ग्रेनाइट यसरी ओछ्याइएको रहेछ। ल यस्तो छ ग्रेनाइट धमाधम ओछ्याइरहेको अवस्था छ। यस्तै यो सबै बुझेर अनुसन्धान गरेर अध्ययन गरेर बनाइएको। म पनि यो ग्रेनाइट सँगै ग्रेनाइट अगाडि म हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ ग्रेनाइटमा दुईटै हिँडिरहेको छु। यो यसरी विकासको काम हुनु राम्रो कुरा हो। यसरी सुन्दरता, सहर बजारको सुन्दरता बढाउनु राम्रो कुरा हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी रुखको फेदमा पनि यसरी ग्रेनाइट ओछ्याइएको छ।
ग्रेनाइट लगाइएको छ, भुइँमा ग्रेनाइट ओछ्याइएको छ भने यसरी चिल्लो सडक बनाइएको छ। अब यो यसरी काठमाडौँ सिटीलाई चाहिँ सिँगारिएको अवस्था छ, सुन्दर बनाइएको छ, पर्यटक भित्राइने अवस्था देखिएको छ। यस्तो सुन्दर काठमाडौँ सिटीलाई सुन्दर बनाउने भने पर्यटकको आगमन पनि बढ्नेछ। त्यसैले गर्दाखेरि यो काठमाडौँको मात्र नभई नेपालको आर्थिक उन्नति समुन्नतिमा ठुलो टेवा पुग्नेछ भन्न चाहन्छु। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी धमाधम यसरी काम भइरहेकोतिर पनि देखाएँ भने यो काम भइसकेको यतातिर ग्रेनाइट ओछ्याइसकेको ठाउँ पनि देखाएँ। अब यता पेटी बनाउनु बाँकी छ, यता घर अगाडि यसरी दोकान मार्केट अगाडि फेरि बनाइनेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी चिल्लो ग्रेनाइट ओछ्याइएको अवस्था छ। र बालेन सुनिता सिटीलाई धन्यवाद। बालेन सुनिता टिमले चाहिँ यसरी विकासको कामलाई अगाडि बढाइरहेको दृश्य हामी देख्न सक्छौँ। यता पनि यो धुमधाम बनाइरहेको छ तपाईँको शेर्पा मल तर्फको यो बिजनेस कम्प्लेक्स एरिया पनि बनाइँदै रहेछ, नयाँ पुनर्निर्माण हुँदै रहेछ। यता पुनर्निर्माणको काम हुँदैछ भने यता रोडको काम भइरहेछ। यो रोड भन्नाले पैदल यात्राको लागि, फुटपाथको लागि राम्रो यसरी व्यवस्थित फुटपाथ बनाइएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो रुखको फेद हुँदै पनि यो टाइल राख्नुलाई चाहिँ नै तयारी अवस्थामा गर्दै हुनुहुन्छ। अब तपाईँ हामी यसरी यो दरबार मार्गमा फुटपाथ बनिरहेको सुन्दर बनाइएको दृश्य देख्दै हामी अब फेरि न्यु रोडको रङरोगन गरेको त्यस क्षेत्रमा भूमिगत तार बिछाएर चाहिँ सुन्दर बनाइएको स्थलतिर पनि तपाईँलाई म पुर्याउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो दरबार मार्ग अगाडिको यो चोक देख्न सकिन्छ भने यो दरबार मार्गको बजार बस्ती र यहाँको सुन्दर वातावरण, सुन्दर दृश्य, पर्यटकलाई मनमोहक आकर्षण गर्ने एउटा प्रमुख स्थान दरबार मार्ग हुँदै म न्यु रोडतर्फ अब लागे भन्न चाहन्छु। हामी दरबार मार्गको ग्रेनाइट ओछ्याएको दृश्य देख्दै हामी यहाँ रानी पोखरी नजिकै यहाँ जमलमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जमल क्षेत्र। अब हामी यता प्रवेश गऱ्यौँ। यहाँ पनि यसरी ढुङ्गा ओछ्याउने कामहरू करिब करिब सकि नै लागेछ। एक साइडमा छापिसकिएछ भने यतातिर छाप्दै गरेको दृश्य देख्न सकिन्छ। यसरी धमाधम काम भइरहेछ काठमाडौँ सिटीमा। काठमाडौँ महानगरपालिकाले कामहरू धमाधम गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यता पनि काम भइरहेको छ, यसरी देख्न सकिन्छ। हालै छ यता अगाडि सेटिङ हुन बाँकी छ भने यता भर्खरै राख्दै गरेको दृश्य तपाईँहरू देख्न सकिन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू, काम धमाधम भइरहेको। तपाईँहरू हामी यसरी भ्रमण गरौँ, यसरी निर्माण भइरहेको स्थल हुँदै हामी अगाडि बढ्न चाहन्छौँ। हामी यसरी यो बालेन सुनिता सिटीमा काम भइरहेको छ धमाधम। बालेन सुनिता टिमले चाहिँ काम यसरी गरिराखेको, अगाडि काम बढाइरहेको दृश्य देख्न सकिन्छ भने यो राम्रो काम हो, राम्रो कामलाई राम्रै भन्नुपर्छ। यसरी राम्रो काम भइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो सेटिङ हुन बाँकी छ, यो सेटिङ भइसकेपछि हिँड्डुल गर्न मिल्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हामी यहाँ धमाधम काठमाडौँ सहरमा यसरी रानी पोखरी अगाडि जमलमा काम भइरहेको दृश्य हामी देख्दै हेर्दै अगाडि बढ्यौँ। हामी यता अगाडि बढिसकेको छ, भइसकेको छ। अगाडिको कामहरू यता तपाईँहरू देख्न सक्नुहुन्छ बनिसकेको अवस्था हो। त्यसैले यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बालेन सुनिता टिमले राम्रो काम गरेको उदाहरणीय प्रशंसनीय काम हो। त्यसैले यो सबै क्षेत्रमा यस्तै गरेर डेभलपमेन्टको कामहरू, विकासको कामहरू अगाडि बढ्ने हो भने नेपालको आर्थिक उन्नति र सामाजिक जीवनस्तर उक्सन केही बेर पनि लाग्दैन भन्न चाहन्छु। अब हामी न्यु रोडतर्फ पनि त्यहाँको दृश्य हेर्दै अगाडि बढौँ भन्न चाहन्छु। त्यहाँको दृश्य हेर्नलाई अगाडि बढौँ भन्दै म अगाडि बढिरहेको छु। हामी अहिले इन्द्र चोकमा आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ इन्द्र चोकको यो यहाँको सोसियल एक्टिभिटिजहरू। हामी अहिले इन्द्र चोकैमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ इन्द्र चोक यस्तो अवस्थामा छ। हामी यो इन्द्र चोक भएपछि हामी यता आउँदै गरेको ठाउँ असन हो भने हामी यो इन्द्र चोकमा छौँ। इन्द्र चोकबाट अगाडि सिधै बसन्तपुर दरबार स्क्वायर हामी पुग्न सक्छौँ। हामी यो Durbar square, Basantapur Durbar square, Kathmandu Durbar square नगइकन हामी यता दक्षिणतर्फ लाग्ने हो भने हामी न्यु रोड पुग्न सक्छौँ। हामी देख्न सक्छौँ यो व्यस्त चोक, व्यस्त बजार बस्ती, व्यस्त सडक, व्यस्त बजार बस्तीको अगाडि छौँ हामी। अब यसरी यता दक्षिणतर्फ लाग्ने हो भने हामी न्यु रोड पुग्न सक्छौँ। यो अब न्यु रोड सुरु भयो। तपाईँहरू देख्न सक्नुहुन्छ न्यु रोड। हामी अहिले न्यु रोडको पनि ठुलो चर्चा छ मिडियामा। न्यु रोडको जताततै चर्चा छ। त्यसैले न्यु रोड मैले घुमाउन चाहेँ। तपाईँहरू देख्न सक्नुहुन्छ न्यु रोडमा एउटै कलरमा यसरी घर पेन्टिङ भएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो न्यु रोडमा यसरी झ्यालहरू हरियो बनाइएको छ भने घरको भित्ताहरूमा सेतो पेन्टिङ गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ घर सेतै लामबद्ध देख्न सक्नुहुन्छ भने घरको झ्यालहरू हरियो झ्यालहरू देख्न सक्नुहुन्छ। एउटा कतै युरोपमा पुगे जस्तो अनुभूति भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँ भ्रमण गर्नुहोला, हेर्नुहोला। तपाईँहरू स्थलगत भ्रमण गरेर यहाँको जानकारी लिनुहोला भन्न चाहन्छु। र मैले भिडियो मार्फत तपाईँहरूलाई मैले यसरी जानकारी दिएँ। यो सुन्दर न्यु रोड, सुन्दर सडक, न्यु रोडको सडक, न्यु रोडको बजार बस्ती अगाडि म यसरी अगाडि हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर बनाइएको छ है अहिले। यो बालेन सुनिता टिमले यो न्यु रोडलाई सुन्दर बनाइएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी तपाईँहरूलाई वरिपरि घुमाएर देखाएँ। यस्तो छ यहाँको व्यापार व्यवसाय पनि हेर्नुहोला, यहाँको ठाउँ पहिचान गर्नुहोला, यकिन गर्नुहोला, आउन जान सजिलो हुन्छ, किनमेल गर्नको लागि सजिलो हुन्छ। त्यस्तै गरेर यो अहिले यो न्यु रोडमा चाहिँ भूमिगत गरिएको छ बिजुलीको तारहरूलाई र बिजुलीको पोलहरू व्यवस्थित गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बिजुलीको तार पोलहरू देख्न सक्नुहुन्न। बिजुलीको तार पोलहरू व्यवस्थित गरिसकिएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो तार पोलहरूलाई व्यवस्थित गरिसकिएको र घरहरूमा एकै किसिमको सेतो र हरियो रङले सजाइएको छ। तपाईँहरूलाई मैले यसरी स्थलगत भ्रमण प्रत्यक्ष तपाईँहरूलाई चाहिँ यहाँको दृश्य देखाइरहेको छु। धुपीको यसरी बोटहरू राखिएको छ।
बोट बिरुवाहरू पनि यसरी राखिएको छ। सोसियल इन्भाइरोमेन्ट कायम गर्नु खोजिएको छ, हेल्दी इन्भाइरोमेन्ट कायम गर्नु खोजिएको छ। रुख बिरुवाहरू यसरी राखिएको छ, बोट बिरुवाहरू फुलहरू सजाउन खोजिएको छ, यसरी सुन्दर बनाउन खोजिएको छ। अब यसरी नै अन्य क्षेत्रतिर पनि बिजुलीको तार पोलहरूलाई व्यवस्थित गरी सुन्दर सहर बजार बनाइनेछ र काठमाडौँ उपत्यकालाई पनि, काठमाडौँ सिटीलाई पनि हेर्न लायक विश्व सामु चिनाउने प्रयास गरिएको छ। र यो विश्व प्रसिद्ध सहर काठमाडौँ सिटी यसरी सुन्दर बनाइएको छ है। तपाईँ हामी हेर्न सक्छौँ। यो सुन्दर सहरको अगाडि छौँ हामी, सुन्दर सहर बजारको अगाडि छौँ हामी, यसरी अगाडि हिँडिरहेका छौँ। अब हामी यहाँ न्यु रोडको चोकैमा आइपुग्न लागेको छ। तपाईँहरूलाई यसरी आउँदै गर्दा म तपाईँहरूलाई फेरि एकपल्ट यसरी देखाउन चाहन्छु। यस्तो सुन्दर घरहरू, बजार बस्तीहरू हेरौँ, हेर्नुहोस्, यसरी आउनुहोस्, भ्रमण गर्नुहोस्। अब यसरी नै न्यु रोड जस्तै काठमाडौँ सहरका विभिन्न क्षेत्रहरूमा तार पोलहरू व्यवस्थित गरिने भएको छ। तार पोलहरू चाहिँ भूमिगत गरिँदैछ ठाउँ ठाउँमा। त्यसैले तपाईँहरू प्रतीक्षा गर्नुहोला। काठमाडौँ सहर सुन्दर सहर, मोस्ट ब्युटिफुल प्लेस हुनेवाला छ है। तपाईँ हामी देख्न सक्छौँ यो न्यु रोड चोकैमा छौँ हामी अहिले। यो न्यु रोडको क्षेत्रमा काम भइरहेको घरहरूमा पेन्टिङ गरिसकिएको सुन्दर दृश्य देखाउँदै हामी यहाँ बसन्तपुर दरबार स्क्वायरतर्फ हामी जान सक्छौँ। यता जाँदै गरेको इन्ट्री भइरहेको क्षेत्र हो। यता क्षेत्रतिर हामी बसन्तपुर दरबार स्क्वायरको परिसरमा छौँ हामी। यसरी यहाँ पनि बनिसकिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो नयाँ ढुङ्गा ओछ्याइएको भने पुरानो यस्तो देख्न सक्नुहुन्छ। पुरानो यस्तो छ भने नयाँ यस्तो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी नयाँ ढुङ्गा ओछ्याइएको दृश्य यसरी देख्न सकिन्छ भने पुरानो चाहिँ यस्तो अवस्थामा छ। अब पुरानो र नयाँमा कति अन्तर छ त हेर्नुहोस् त। यसरी ओछ्याइएको छ। काम यतातिर पनि धमाधम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आयोजना सूचना पार्टी। यसरी हामी अगाडि बढौँ, यहाँको दृश्य पनि हेरौँ, यहाँ विकासको कामहरू भइरहेको हामी हेरौँ, विकास निर्माणका कामहरू भइरहेको हामी हेर्न सक्छौँ। र तपाईँहरूलाई मैले एउटा के भन्न चाहेँ भने अहिले विकासको माहौल बढेको छ, जताततै विकासको कामहरू अगाडि बढिरहेका छन्। यस्तै काठमाडौँ बालेन सुनिता सिटीमा जस्तै ललितपुर महानगरपालिका चिरीबाबु सिटीमा पनि ठाउँ ठाउँमा यस्तै धमाधम कामहरू भइरहेछ भन्न चाहन्छु। र काठमाडौँ सिटी र ललितपुर सिटी, यता बालेन सुनिता सिटी र ललितपुरमा चिरीबाबु सिटीको काम प्रशंसनीय योग्य छ भन्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी ठाउँ ठाउँमा बनाइएको छ, बनाउँदै लगिएको छ, पुनर्निर्माणको कामहरू भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। हामी अहिले न्यु रोड हुँदै बसन्तपुर दरबार स्क्वायर परिसरमा हामी आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँको दृश्य र यहाँको पुनर्निर्माण भइरहेको कामहरू, यहाँका सडकहरू, बाटोहरू, घरहरू पुनर्निर्माण भइरहेको कामहरू देखाउँदै तपाईँहरूसँग यहाँको दृश्यहरू फेरि एकपल्ट वरिपरि देखाउँदै तपाईँहरूलाई यता बसन्तपुर दरबार स्क्वायरतर्फको दृश्य देखाएँ भने यतापट्टि चाहिँ न्यु रोडतर्फको दृश्य देखाउन गइरहेको छु। यो यहाँको वरिपरिको दृश्य देखाउँदै, दृश्य अवलोकन गराउँदै यहाँहरूसँग म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।